कहाँ कहाँ मात्रै गोली हान्दो रहेछ हेर्नु नि त। हामी गोली थाप्न तयार छौँ। बाबुराम भट्टराईले हिजो पढ्नै पाइँदैन थियो, नपढ्न पाएको भए त्यसले पिएचडी कहाँबाट गर्थ्यो? ओलीलाई नाम तोकेर गाली हुँदैन होला, तर भ्रष्ट सरकार मुर्दाबाद त भन्नै पर्यो नि। ओलीजीलाई चुनाव लडेर जनता धुमधाम मेरो पक्षमा छ भने लडिखाऊ, जिती खाऊ बाबा।
हजुर
भद्र आन्दोलनमा जति ताकत प्रधानमन्त्रीको जस्तो गुन्डा शैलीमा हुँदैन।
होइन
तपाईँलाई के लाग्छ, यो राष्ट्र बर्बाद भएको छ कि छैन? घुसपैठले सीमा नागेको छ कि छैन?
हो।
राष्ट्र राष्ट्रको हुनुपर्छ। यो पुलिसलाई त बिचरा बदनाम गरिदिए, रुमाल भिजाउने, आँखा पुछ्ने, आज अब घर जाने अनि भोलि फेरि आउने, यिनीहरूको टियर ग्यासै सिद्धिन्छ हेर्नु। त्यस्तो नौटङ्की भाषण गर्न त उनी त च्याम्पियन छन् नि, 12 वर्ष जेल बसेर त्यस्तै सिकेको होला। कहाँ कहाँ मात्रै गोली हान्दो रहेछ हेर्नु नि त। हामी गोली थाप्न तयार छौँ। अब मलाई छेक्यो भने जहाँ छेक्यो म त्यहीँ बस्छु, अब के गर्ने जान नदिएपछि। अब म जस्तो हजार केशरबहादुर निस्किसक्यो। अब देशलाई प्रजातान्त्रिक देश चाहिँ भनिरहने, व्यवहार चाहिँ सबै तानाशाही गरिरहने त मिल्दैन होला नि त। त्यसै बौला भएर लठी हान्न त आउँदैन होला। आएछ भने एक लठी हामी खप्छौँ, यसमा केही ठुलो कुरो भएन। 36,000 गनेर भन्दैछु म, 36,000 दैनिक जनता लुटेर खाने तत्त्वहरू छ। यिनीहरू बिरामी भएपछि विदेश गए, ढुकुटी लिएर गए। राजा बिरामी भएपछि वीर अस्पताल बसे, वीर अस्पताल सफाइ हुन थाल्यो, किन राजा बसेर सफा गर्नु पऱ्यो नि। देशको 50 लाखभन्दा बढ्ता मान्छे देश छोडेर विदेश कहाँ गएको छ दुई पैसा कमाउनलाई? र त्यही राजा भएर देशमा गएको त हो। त्यसैले राजा भएर देश बिग्रिन्छ भन्ने यो फजुल कुरा। एक बोरा चामल र 1 लिटर तेलको निमित्त देशमा हाहाकार हुने देश भयो 34 वर्षको अवधिमा।
हो।
हिजो हामी धान चामल निर्यात गर्ने देश हौँ। आज हामी अरूलाई जुलुसमा पठाएर हामी पछाडि बस्ने दिन होइन हाम्रो लागि, हामी नै अघि लाग्ने हो। 10, 20, 50वटा गाडी तयार पारेर राख्यो हुन्छ। अब उहाँहरू हामी त उठेर हिँड्ने पनि हामीसँग ताकत हुन्न, हामीलाई बोकेर ल्याएर गाडीमा हाल लैजाऊ, कता लानुपर्छ। जिन्दगीभर सक्छौ थुन, जिन्दगीभर सक्दैनौ र भोलि निस्केर आउनुपर्छ, भोलि आएर म फेरि त्यहीँ बस्छु, के गर्नु तपाईँ? मान्छेको चाहिँ नि खुट्टामा चाहिँ नि साधारण यसो खस्रो मात्रै लागेछ भने त्यसको जिम्मेवार श्री खड्गप्रसाद ओलीजी हो। श्री खड्गप्रसाद ओलीजी जिम्मेवार हुनुहुन्छ, किन न्यु खोज्ने, ढुङ्गा हान्ने, पिट्ने, गोली हान्ने सबै उहाँले हो।
यसलाई कार्यक्रममा हार्दिक स्वागत छ विष्टज्यू।
धन्यवाद, फेरि धन्यवाद तपाईँलाई।
आज जेठ 15 गणतन्त्र दिवस, गणतन्त्रवादीको लागि तपाईँहरूको आजबाट बृहत किसिमको आन्दोलन र अनिश्चितकालीन आन्दोलन।
हजुर,
सरकारले भन्दैछ कि तपाईँहरूले आन्दोलन गरिने घोषणा गरिरहँदाखेरिमा काठमाडौँ हामी कब्जा गर्छौँ र धुलो पिठो बनाइन्छ भनेर देशको प्रधानमन्त्री भन्दै हुनुहुन्छ। तपाईँहरूको आन्दोलन चाहिँ के हुन्छ?
अब सबैभन्दा ठुलो कुरो त अघि तपाईँले बडा एकदम you have said rightly भन्छु म, ठिक ठिक भन्नुभएको छ। एक थरीको लागि यो गणतन्त्र दिवस हो, हाम्रो लागि यो कालो दिवस हो, कालो दिन हो। हामी भने
आज तपाईँहरूको लागि कालो दिन हो।
बिल्कुल कालो दिन। हामी भने राष्ट्र, राष्ट्रवादी र सिङ्गो नेपाल र नेपाल भन्ने राष्ट्रको निमित्त आजको दिन कालो दिन एउटा यो पार्ट। अब यसमा म
के कारणले कालो दिन भन्ने आजको दिनलाई तपाईँहरूले?
अब यो त लुटले, खसोटले, जबरजस्तीले, गुन्डागर्दीले, हुँदै नभएको अधिकार प्रयोग गरेर आधा रातमा घोषणा गरे मनपरी हो। यो जनताको रायले आएको होइन, अब जनताको निर्णयले आएको होइन। अवधि सकिएको सांसदलाई राजाले राजासँग 5 बुँदे सहमति गरेर अवधि सकिएको सांसदलाई पुनर्स्थापना गरिदिएर देशमा हत्या हिंसा भयो, 17,000 मान्छेको मर्ने मराउने काम भयो भनेर उनीहरूलाई संसदमा समेत टिके प्रतिनिधि बनाइदिएर चुनाव लड्न नपर्ने आरामसँग 83 जना उसै सांसद बनाइदिएर अनि त्यसले झुक्क्याएर आधा रातमा अघिल्लो दिनसम्म 47 सालको संविधान र राज संस्था र राष्ट्रको हिन्दुत्वको पहिचान भएको देशलाई आधा रातमा गणतन्त्रात्मक सङ्घीय धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिदिनु भयो।
हजुर। हजुर।
हो थपडी मार्न लाउनु भयो, हार हो गराउनु पर्यो, बोलिस् भने पिट्छु भन्नुभयो, चुइका चाइका कसैले गर्न नसक्ने अवस्था सिर्जना गर्नुभयो। यी आजको दिन आज आएको यत्रो
हो, आज गणतन्त्र दिवसमा गणतन्त्रवादीहरूले टुँडिखेलमा भव्य कार्यक्रम गरेका छन् विष्टज्यू। तपाईँ हामी बहस गरिरहँदाखेरिमा अहिले पनि र हामी सामाजिक सञ्जालमा दृश्य हेर्दैछौँ कि त्यहाँ मानिसहरूले त्यो गेटबाट वालबाट भित्र गणतन्त्र कार्यक्रम चियाइरहेका छन्।
तपाईँ हामी बहस गर्दाखेरिमा प्रधानमन्त्रीज्यू त्यहीँबाट भन्दै हुनुहुन्छ, हिजो जनताले सिंहदरबार र नारायणहिटी गेट बाहिरबाट चाहिँ हेर्नुपर्ने अवस्था थियो, अहिले त्यो अवस्था छैन। मजाले हाम्रो कार्यक्रम हेर्न पाएका छन्, सिंहदरबार छिर्न पाएका छन्, बोल्न पाएका छन्, कुरा राख्न पाएका छन् भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू टुँडिखेलबाट अहिले।
यो अब यस्तो के यो दिउँसै रात पार्ने कुरा हो यो। हिजो पनि त्यो नपाएको भन्ने यो गलत कुरा हो। के नपाएको, बोल्न नपाएको भन्नुहुन्छ भने निर्दलीय पञ्चायतमा समेत पञ्चायत व्यवस्थाभित्र बसेर दल निर्दलीय व्यवस्थाको चुनाव लडेर जितेर आएर यो व्यवस्था ठिक छैन, यो व्यवस्था खारेज गर्नुपर्छ र दलीय व्यवस्था ल्याउनुपर्छ भन्नेसम्म छुट भएको हो तत्कालीन अवस्था। त्यो अहिले जन्मिया फोचाफाचेलाई थाहा छैन नि बर, त्यो थाहा नभए मान्छेले अब हिजो बोल्नै पाइँदैन थियो, हिजो हिँड्नै पाइँदैन थियो, बाबुराम भट्टराईले हिजो पढ्नै पाइँदैन थियो, नपढ्न पाएको भए त्यसले पिएचडी कहाँबाट गर्थ्यो, हाई स्कुल कहाँबाट पास गर्थ्यो?
हजुर।
अब यस्तो लफङ्गाको कुरा के तपाईँले सुन्नु होइन?
होइन, सिंहदरबार र नारायणहिटी चाहिँ बाहिरबाट हेर्नु पर्थ्यो, जनताले अहिले भित्र जान पाएका छन्, आफ्नो कुरा राख्न पाएका छन् भनेर प्रधानमन्त्रीज्यू आज टुँडिखेलबाट भर्खरै भन्दै हुनुहुन्छ गणतन्त्र दिवसको अवसरमा। त्यो अवस्था थियो राज संस्थामा, राजतन्त्रमा?
त्यो गलत, त्यो एकदम गलत कुरा हो। एउटा अनुशासित मर्यादित स्थिति र व्यवस्था थियो। मैले त्यो कुनै पुरानो व्यवस्थाको बखान गर्न अहिले म तपाईँसँग बसेको होइन र अहिले हामीहरूको माग त्यो व्यवस्था त्यो कुरा पनि होइन।
हजुर।
बहुदलीय प्रजातान्त्रिक संवैधानिक राजतन्त्रात्मक व्यवस्था, नेपाल र नेपालीको पहिचान गाँसिएको सनातन पहिचान सहितको सर्वधर्म समभाव सहितको आफ्नो आफ्नो धर्म मूल्य मान्यता खुला रूपले मान्न पाउने विधि विधान सहितको हिन्दू अधिराज्यको घोषणा र पछाडि परेको वर्गलाई हेर्नुपर्छ, पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, तर त्यो हेर्ने काम दलीयमा के अरे यो देशलाई भाषा र जातमा विभाजन गरेर होइन।
हजुर।
अब यो तिनवटा कुरा, संवैधानिक राज संस्थाको पुनर्स्थापना, अब सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापना र संघीयताको खारेजीको कुरा गर्दा लौ सबै सिद्धाउन लाए सिद्धा, अब बहुदलीय व्यवस्था त छ। ओलीजीलाई चुनाव लडेर जनता धुमधाम मेरो पक्षमा छ भने लडी खाऊ, जिती खाऊ बाबा।
हजुर।
हामीले त्यो व्यवस्था मास्न गरे हो र यो त निषेधको राजनीति गर्नु भएन। जसले यो देशको सिर्जना गर्यो त्योसँग गरेको सम्झौता र समझदारी, 5 बुँदे समझदारी को कायम गर, पालन गर, तिमी पनि बस, यसमा सबै अटाउनु पर्छ। कसैलाई निषेध गर्यो भने त सय थरी भाषा सय थरी भेष भएको यो देश एकले अर्कोलाई निषेध गर्यो भने त्यो निषेध गर्ने वा गराउनेको बिचको लफडा मात्रै होइन, देशको स्वाधीनता र सार्वभौम सत्तामाथि खतरा हुन्छ।
हजुर विष्टज्यू, गणतन्त्रवादीहरूले आज टुँडिखेलमा गणतन्त्र दिवस मनाइरहँदाखेरिमा तपाईँहरूको आन्दोलन अहिलेसम्म सुरुवात भएको छैन। उता गणतन्त्र दिवसको कार्यक्रम सकिन लागिसक्यो, तपाईँहरू अब सडकमा आउँदै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूको अभिव्यक्ति हेर्ने हो भने त तपाईँहरूको आन्दोलनलाई धुलोपिठो बनाउने र आज काठमाडौँ नियन्त्रणमा लिने एमालेका कार्यकर्ताहरू पनि प्रदर्शनमा छन्। स्थिति के होला? तपाईँहरू कसरी आन्दोलन गर्दै हुनुहुन्छ आज?
हामी त बिल्कुल, हामी बिल्कुल मन वचन र कर्मले भद्र अवज्ञा आन्दोलन गर्छौँ, भद्र आन्दोलन गर्छौँ।
प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई के भन्नुहुन्छ यहाँले? हजुर,
भद्र आन्दोलनमा जति ताकत प्रधानमन्त्रीको जस्तो गुन्डा शैलीमा हुँदैन।
होइन, तपाईँलाई रिङ रोडभित्र छिर्न नदिने भनेर अहिले कलङ्कीबाट आएको राजावादीहरू गाडी नै रोकिएको समाचार आइरहेको छ यहाँ।
ठिकै छ, ठिकै छ, रोक्नुहोस्, आज रोक्नुहोस् न, भोलि कहाँ के गर्नुहुन्छ नि, पर्सि के गर्नुहुन्छ? हामी त अब निरन्तर गरेको गरे यसमा परिवर्तन नआएसम्म नछोड्ने अभियानको पो थालनी गर्न लाग्छौँ त। अहिले एकछिन कलङ्कीमा रोकेर के गर्नुहुन्छ? हाम्रो मान्छे त्यहीँ बस्छन्, कलङ्कीमै बस्छन्। म अहिले अफिसमा तपाईँसँग यो अन्तर्वार्ता दिँदैछु, मलाई ऊ त्यहाँ रोक्यो भने म त्यहीँ बस्छु, म कसैलाई ढुङ्गा हान्न जान्न।
हो।
ए बाबा, हाम्रो भद्र अवज्ञाको विषयलाई सुनिदिनुहोस्। देश बर्बाद भयो, सत्यानाश भयो, पहिचान सत्यानाश भयो, संसारको सबभन्दा गरिब राष्ट्रमा पुगिसक्यो, संसारको सबैभन्दा भ्रष्ट राष्ट्रमा पुगिसक्यो, संसारको सबैभन्दा पोल्युटेड राष्ट्रमा पुगिसक्यो। संसार अब के के न भयो भनेको छ, के के न भयो भनेको छ, पुगेको चाहिँ विश्वको नजरमा र विश्व मूल्याङ्कनमा हामी त्यहाँ पुगेका छौँ होइन।
हजुर।
त उनीहरू अब के के न भयो भनेको छ, खबरदार भनेको छ।
हो, होइन, आज काठमाडौँ कब्जा गर्ने, तपाईँहरूलाई रिङ रोडभित्र छिर्न नदिने भनेर हिजो सुरक्षा संयन्त्रसँग प्रधानमन्त्रीज्यूले बैठक गर्नुभएको छ र चारैवटा सुरक्षा निकायहरूलाई उहाँले के निर्देशन दिनुभएको छ भने राजावादीहरूले आज रिङ रोडभित्र छिर्न नदिउँ, काठमाडौँ कब्जा गर्ने भनेर अगाडि भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
यो गुण
अवस्था के होला?
त्यो उहाँले आकाशे कुरा गरे हो। त्यस्तो तिर्ताली आकाशे जोकर पागल सनका कुरा गर्नमा त नेपालको प्रधानमन्त्री विश्वमै ख्याति प्राप्त हुनुहुन्छ, मैले केही भन्ने कुरा आएन। राजावादीलाई छिर्न नदेऊ भने हो, हामी राज संस्थावादी हौँ। राजावादीलाई को कसले छ?
होइन, राजसंस्थावादी, राजावादी, राजाको नाम लिएर चाहिँ जो सडकमा आउँदैछन् आज उनीहरू सबैलाई नियन्त्रणमा लिने, रिङ रोडभित्र छिर्न नदिने भनेर चारवटा सुरक्षा निकायलाई म समाचार हेर्दैछु 3500 सुरक्षाकर्मी खटाइएको छ आज सडकमा।
ठिकै छ, लाखै खटाउनुहोस्, त्यसमा के आपत्ति। हाम्रो कुरा हामी भन्न छाड्दैनौँ। हामी कसैसँग डर भर मानेर यो काम गरे होइन, कहीँबाट आश्रित भएर, सञ्चालित भएर, पालित पोषित भएर यो काम गरे होइन। यो राष्ट्र जोगाउनुपर्छ, राष्ट्र बर्बाद भयो भन्ने कुरामा हामीले यो काम गरे हुनाले तपाईँलाई के लाग्छ, यो राष्ट्र बर्बाद भएको छ कि छैन? घुसपैठले सीमा नागेको छ कि छैन?
हो,
अन्याय अत्याचारको पराकाष्ठा भएको छ कि छैन? अदालतमा मान्छेले न्याय नपाएको अवस्था हो कि होइन? प्रशासन दलीय भागबन्डामा परेको हो कि होइन? विश्वविद्यालय कलेज दलदलको भागमा परेको हो कि होइन? के चाहिँ होइन? जब यदि त्यो हो र राष्ट्र राष्ट्रको हुनुपर्छ, यो पुलिसलाई त बिचरा बदनाम गरिदिए, यो त दलको चाहिँ नि कार्यकर्ताको यो गरिदिए।
हजुर,
पुलिसको त एउटा पुलिसको हाकिमलाई अहिले गाली गर्नुभयो भने तपाईँलाई राष्ट्रद्रोहको मुद्दा लगाइदिन्छ।
हो,
हाम्रो उहाँ ललितपुर जिल्लाको चाहिँ नि जिल्ला सभापति कमल विष्टजीलाई उहाँले उहाँ आइजिपीलाई विरोध गरेर एउटा सानो आलेख लेख्नु भएछ होइन। आइजिपीलाई यति ठुलो रिस उठेछ कि यसलाई राष्ट्रद्रोही 60 दिन नागिसक्यो भाइ जेल बसेको।
हो। तिनकुने घटनामा जो जो संलग्न भए, जो जो कार्यक्रममा गए उनीहरूलाई राज्यद्रोहको मुद्दा लगाइएको छ, ज्यान मार्ने उद्योगको मुद्दा लगाइएको छ, सङ्गठित अपराधको मुद्दा लगाइएको छ।
बस
दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, तपाईँहरूका धेरै कार्यकर्ताहरू अहिले पनि हिरासतमै हुनुहुन्छ।
छन् मान्छे मरे, गोली खाए।
हो, दुईजनाको ज्यान गयो।
हाम्रो उहाँ ठेचोको त्यो महर्जन भाइ उहाँ यहाँ पछाडिबाट गोली लागेर घाइते भएर बसिरहनु भएको छ। पछाडिबाट कहीँ लडभिडमा भएको भए पनि एउटा कुरा, घर जान ला मान्छेलाई पछाडिबाट गोली हानेर।
हो,
त्यसो भएको हुनाले यिनीहरूको यो जुन छ नि विधि व्यवहार, यो अत्याचारपूर्ण, अन्यायपूर्ण र चाहिँ नि खप्नै नसक्ने तहमा पुगेको। आजै हेर्नुहोस् न, ठिकै छ, एक थरी मान्छेलाई त्यो त्यस्तो लागेको छ, तर अब हामी पनि निस्केका छौँ।
हजुर,
कति मान्छे आउँदो रहेछन्, तपाईँ पनि त साथसाथमै हुनुहुन्छ भनेपछि तपाईँलाई त
हामी सँगै हुन्छौँ, तपाईँहरूसँगै आज हामी कार्यक्रम कभरेज गर्छौँ। विष्टज्यू, एउटा कुरा नि, प्रधानमन्त्रीज्यूले त्यसो भन्दै हुनुहुन्छ, तपाईँहरू सडकमा निस्कँदै हुनुहुन्छ अब केही बेरमा, र रिङ रोडभित्र तपाईँहरूलाई छिर्न नदिनको लागि प्रधानमन्त्रीको सुरक्षा निकायलाई निर्देशन छ। मानिलिउँ तपाईँहरू छिर्न प्रयास गर्ने, गणतन्त्रवादी नेतृत्वले सरकारले तपाईँहरूमाथि धरपकड गर्ने, गोली चलाउने काम गर्यो, ज्यान कसैको ज्यान गयो भने दोषीको
पहिलो कुरा त त्यस्तो धरपकड, गोलीगट्ठा वा त्यस्तो खालको प्रयोग हुनै नपरोस् भन्ने हामी हार्दिक नै बुझेँ।
तिनकुने घटनाको नजिरले त त्यही भन्छ नि।
त्यसो भएर जस्तो अहिले तपाईँले भन्नुभयो भने म यहाँ अहिले लैनचौरमा छु, म यहाँ जाने त्यहाँ हाम्रो रत्न पार्कमा हो।
हो,
अब उसै लैनचौर पनि रिङ रोडभित्रै छ, त्यो रत्न पार्क पनि रिङ रोडभित्रै छ। रिङ रोडभित्र त म छिरेकै छु, म रिङ रोडभित्रै त छु, तपाईँ रिङ रोडभित्रै हुनुहुन्छ। तपाईँले यहाँ देख्नु भएको छ, यहाँ अफिसमा मान्छेहरू तलदेखि माथिसम्म टनाटन छ, ती सबै रिङ रोडभित्रै त छन्।
हो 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 हो।
अब अहिले हामी दसौँ ठाउँबाट कहाँ कहाँ मात्रै गोली हान्दो रहेछ हेर्नु नि त, हामी गोली थाप्न तयार छौँ। कहाँ कहाँ मात्रै लठी चलाउँदो रहेछ हेर्नु नि त, हामी त्यो लठी खान तयार छौँ। हाम्रो
तपाईँहरू गोली थाप्न तयार भएर आन्दोलनमा निस्कनु भएको आज?
बिल्कुल बिल्कुल, तर त्यो गर्न नपरोस् कि भने ती सुरक्षाकर्मीहरू पनि नेपाली दाजुभाइ नै हुन्। ती सुरक्षाकर्मीलाई कति मर्का छ त्यो हामीलाई थाहा छ। अहिले बाध्यताले जागिर खाएको कारणले वा चाहिँ नि त्यो जबरजस्तीले उनीहरू जे गरिराखेका छन् वा गर्न बाध्य भएका छन्, यथार्थमा एउटा स्वाभिमानी, कर्मशील, इमान्दार मान्छेले त स्वच्छ प्रतिस्पर्धाको मार्फतबाट आफ्नो जीवनयापन चलोस्। पुलिसको नियुक्ति के केमा तपाईँको चाहिँ नि ब्रिफकेसको कथा हामीले सुनेको कति वर्ष भयो, सधैँ सुनेकै छ भने हरेक नियुक्तिमा होइन, हरेक सरुवामा होइन, हरेक हप्ता असुलीदेखि लिएर त्यो के केमा मात्रै हो।
हो,
त्यसो भएको हुनाले यसलाई चाहिँ तपाईँले जो दलीयकरण गरेर लुट विधि व्यवहारमा हाल्नुभयो। यो राष्ट्रको शक्ति बनोस् भन्ने हाम्रो चाहना हो।
हजुर।
अब मानिलिनुहोस्, मलाई अहिले नै, म अहिले घोषणा गर्दैछु, म जुलुसलाई लिड गरेर जाँदैछु। अब मलाई छेक्यो भने जहाँ छेक्यो म त्यहीँ बस्छु। अब के गर्ने, जान नदिएपछि म ढुङ्गा हान्न पनि जान्नु
तपाईँहरूलाई पक्राउ पनि त गर्न सक्छ नि राज्यले।
बिल्कुल
राजावादीहरू केशरबहादुर विष्टलाई पक्राउ गर्ला, नवराज सुवेदीलाई गर्ला, राजेन्द्र लिङ्गदेनलाई गर्ला।
बिल्कुल गर्ला।
तपाईँहरूलाई पक्राउ गर्यो भने त आन्दोलन सेलाउँदैन।
अब म जस्तो हजार केशरबहादुर निस्किसक्यो, अस्ति पनि त त्यस्तो गरेकै हो भने त फेरि हामी निस्क्यौँ त। अब फेरि गर न, फेरि अर्को केशरबहादुर निस्किहाल्छ नि। त्यसो के अब आम नेपाली जनतामा यो चाहिँ नि ल तपाईँ यहीँ अफिसमा हुनुहुन्छ, माथि तलदेखि माथिसम्म हेर्नुहोस्, यहाँ धमाधम अहिले साथीभाइहरू जम्मा हुँदैछन्।
हो हो।
हामी अहिले यति बजेमा छौँ। यी कोही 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 डराएको जस्तो मलाई लाग्दैन। यी त हामी सबै त रिङ रोडभित्रै त छौँ। अब यहाँबाट बरु रिङ रोड बाहिर लखाट्ला भनेर सोध्नु भएको भए चाहिँ अर्को कुरा हो। भित्र आउनु नदिने भने चाहिँ के हो भने बस चढेर जुलुस गरेर नारा लगाएर आउनलाई बस छेकिदिने होला।
हजुर।
अब हिँडेर आउने मान्छे त छेक्न सक्दैन होला, आइहाल्छ नि मान्छे।
मैले अगाडि भनेको थिएँ नि, एमालेका नेता कार्यकर्ताहरूले कलङ्कीमा राजावादीहरू चढेको बस रोकेर त्यहाँ कुटाकुट भएको समाचार पनि म पढ्दैछु यति बेला, र त्यहाँ अवस्था गम्भीर भएको र हस्पिटल समेत लगिएको भन्ने समाचार आएको छ।
त्यो मलाई चाहिँ मेरो लागि त नौलो समाचार भयो भर्खरै।
हो, भर्खरै प्राप्त समाचार यो चाहिँ।
ए ए ए होला होला, कुटाकुट भएन होला हाम्रोमा।
किन सरकार त यो हिसाबले गयो? एमालेका कार्यकर्ताहरू युवाहरू पनि सडकमा छन् नि आज फेरि।
राम्रो त उनीहरूको पनि जुलुस चाहिँ नि गणतन्त्र चाहिन्छ भनेर जुलुस निकाल्यो भने हामी उनीहरूलाई ढुङ्गा हान्न, लट्ठी हान्न, कुट्न जाँदैनौँ बाबा। हामीलाई नेपालमा संवैधानिक राज संस्था चाहियो भन्दाखेरि पनि लट्ठी नहान, ढुङ्गा नहान भनेन हो। यो स्वतन्त्रता हो, यो प्रजातन्त्रको चाहिँ नि गहना हो, यो ब्युटी हो। जहाँ वाक तथा प्रकाशन स्वतन्त्रता हुँदैन त्यहाँ प्रजातन्त्र हुन्छ भन्ने कुरा कल्पना गर्न सकिन्न। अब देशलाई प्रजातान्त्रिक देश चाहिँ भनिरहने, व्यवहार चाहिँ सबै तानाशाही गरिरहने त मिल्दैन होला नि त। दुनियाँले यस्तै एकपछि अर्का घटना, यिनका बोली र व्यवहारको फरकको चाहिँ तौर तरिका र मान्छेले दैनिकी चुलोदेखि चौकोसम्म, अफिसदेखि कार्य दुनियाँभरकोसम्म जो भोगिरहेका छन्, त्यसैको परिणाममा यो हामी कतैबाट पैसाको खोलो बगाएर मान्छेलाई चाहिँ नि ज्याला खाजा दिएर मगाएको जुलुस त होइन त।
हजुर हजुर। होइन, तपाईँहरूले यो सरकारलाई निरङ्कुश भन्दै हुनुहुन्छ, तर गणतन्त्रवादीहरूले तपाईँहरूलाई निरङ्कुश भन्दैछन्। आज प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई के भन्नुभएको छ भने निरङ्कुशवादीहरू आजको पारदर्शितालाई फोहोर साबित गर्ने प्रयास गरिरहेका छन् भनेर भन्दै हुनुहुन्छ टुडी खेलबाट अहिले भर्खरै।
म तपाईँलाई प्रश्न गर्छु, तपाईँलाई कस्तो लाग्छ? यो फटा कुरा हो कि जाली कुरा हो कि नक्कली कुरा हो कि सकली कुरा हो? यदि तपाईँको कुरा यो अहिले यो ओलीका कुरा नक्कली हो, फटा हो, जाली कुरा हो भने अहिले त्यहाँ मान्छे शून्य होला।
हो।
त्यस्तो हाम्रा कुरा त्यस्तो हो भने होइन, हामीले भनेको कुरा चाहिँ सत्य हो भने त मान्छे भरिभरि होला नि त। त अहिले थाहा पाइन्छ नि जनताले कसलाई के देखेको छ, कसले के सुनेको छ, के भोगेको छ। बिहानदेखि बेलुका, मेचीदेखि महाकाली, कुनै पनि ठाउँमा कालो झन्डादेखि लिएर जुत्तादेखि लिएर गाली गलोजदेखि लिएर यो जुन उनीहरूले जो खपिरहेका छन् त्यस्तो नाङ्गो निर्लज्ज विधि व्यवहारलाई अब अरू राम राम भन्नेदेखि बाहेक अरू के भन्न सकिन्छ र? त्यो हामीलाई त्यो ख्यालख्याल पनि कस्तो हुन्छ भने उही किसिमको ख्यालख्याल सधैँ गरिरहनु भयो भने सुरु सुरुमा हाँसो उठ्छ, पछि चाहिँ दिक्क लाग्छ कि हा त्यही कुरा कतिले भनेर होला भनेर। त्यो यो उनको भनाइमा दम छैन, नेपाली जनताले पत्याउँदैन।
कसरी गर्दै हुनुहुन्छ आजको आन्दोलन? यहाँहरूले कसरी सुरुवात हुँदैछ, के हुन्छ आज?
अहिले हामीसँग 46वटा सङ्घ संस्था दलहरू आबद्ध भएर यो काम गरिरहेछौँ। निश्चय नै यसको चाहिँ नि अगुवाईमा चाहिँ नि हामी अब चारजना छौँ भन्नु पऱ्यो। नवराज सुवेदीजी एउटा संरक्षक जस्तो हुनुहुन्छ, अनि राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, कमल थापा हुनुहुन्छ, म छु।
हो।
अब यहाँ राष्ट्रिय सरोकार मञ्च छ, यहाँ नेपालको लागि नेपाली छ, यहाँ बीपी कङ्ग्रेस छ, यस्ता सबै वाम राष्ट्रवादीहरू छन्, सङ्घ संस्थाहरू छन्। गरेर 46वटा संस्थाले लिखितमा यो काम गर्ने भनेर सहमति गरेर हामीहरू अहिले आफ्नो आफ्नो कर्मक्षेत्रबाट, अफिसबाट, घरबाट यसो निस्किरहेका छौँ।
त्यस कारणले चाहिँ गर्दाखेरि यो एकजना वा एक थरी मान्छेको मात्रै यो कुरा होइन। अब आजकै जुलुसकै कुरा होइन, यस्तो हो,
तर रोक्ने प्रयास गरिरहेछ तपाईँहरूको राजावादीहरूलाई कलङ्कीमै रोक्ने, यता भक्तपुरबाट आएकाहरूलाई कोटेश्वरभन्दा उतै रोक्ने, रिङ रोडभित्र छिर्न नदिने।
जहाँ जहाँ रोक्छ हामी त्यहीँ बस्छौँ, जहाँ जहाँ रोक्छ हामी त्यहीँ बस्छौँ। यस्तो छ कि अब अहिले अरू विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आफ्नो रुट बनाउनु भएको छ। अब हाम्रो राष्ट्रिय शक्ति नेपालले र राष्ट्रिय शक्ति नेपालसँग आबद्ध भएका सङ्घ संस्थाले अब हेडक्वार्टर हाम्रो केन्द्रीय अफिस यो हो, यो अफिसबाट र उता बागमती पुलबाट, ललितपुरको बागमती पुलबाट यो राष्ट्रिय शक्ति नेपाल उताबाट आउँछ, हामी यताबाट जान्छौँ। सिफलतिरबाट कमल थापाजी र सिफल र अन्त कहाँ कहाँ उहाँहरूले एरेन्ज गर्नुभएको छ त्यतातिरबाट उहाँहरू आउनुहुन्छ। अरू अरू विभिन्न नाका र ठाउँहरूबाट राप्रपाको साथीहरू आउनुहुन्छ। यो काठमाडौँ उपत्यकाका जति पनि क्षेत्र छन्, काठमाडौँको केन्द्र रानीपोखरी रत्न पार्कमा आइपुग्ने केन्द्र छ, त्यो सबैतिरबाट मान्छे आउँछ। तपाईँसँग कतिजना पुलिसहरू रोक्नुहुन्छ? कतिजना पुलिस?
3500 सुरक्षा परिचालन गरेको भन्दैछ सरकारले आज तपाईँहरूको चाहिँ प्रदर्शनलाई रोक्नको लागि।
अब उहाँहरू सबै दाजुभाइ नै हो है, उहाँले रोक्ने कसरी हो? अब 5जना पुलिसकाले रोक्न खोजेको 5000 मान्छेलाई भयो भने त्यो रोकिएला? 5000 पुलिस 5जना मान्छे भयो भने त रोकिएला, तर 5000 मान्छे 5जना पुलिस भए त नरोकिएला नि त।
विष्णुज्यू, आज एमालेको पनि कार्यक्रम छ, एमालेका कार्यकर्ताहरू, युवा सङ्घका कार्यकर्ताहरू आज पनि सडकमा छन्। अब तपाईँहरू र उहाँहरूबीच मुठभेडको अवस्था भयो, त्यहाँ तलमाथि भयो, अवस्था नाजुक भयो भने तपाईँहरू भनेपछि आज जे घटना घट्छ, नराम्रो घटना घट्छ, प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ।
किनभने अब म चाहिँ बाबा दुई हात उठाएर भन्दैछु, हामी अभद्र, भद्र, शान्त र सौम्य हक अधिकारको बारेमा, स्वतन्त्रताको बारेमा, त्यो पनि सडकमा कुनै सभा आमसभा गरेर मान्छेलाई गाली गरेर होइन, सडकमा नाराबाजी हुन्छ, किन हुँदैन?
नाराबाजी पनि हुँदैन,
हाम्रो एजेन्डाको मागको नाराबाजी त हुन्छ नि, त्यो त केही ठुलो।
तर सरकारलाई गाली गर्ने नाराबाजी हुँदैन।
अब सरकार भने ओलीलाई नाम तोकेर गाली हुँदैन होला, तर भ्रष्ट सरकार मुर्दाबाद त भन्नै पर्यो नि।
गणतन्त्रवादीहरू देश छोड भन्ने नारा लाग्छ कि लाग्दैन?
त्यो त नभनी नहुने कुरा हो, किनभने कि त त्यसमा यो असल सरकार जिन्दाबाद भन्नु पर्यो, जो उहाँहरूले भनिरहनु भएको छ। अब छुट्याउने न्यायाधीश त जनता छ नि, यो असल सरकार जिन्दाबाद हो कि यो भ्रष्ट सरकार मुर्दाबाद हो भन्ने कुरा छुट्याउने न्यायाधीश त जनता छ नि, त्यो जनताले निर्णय गरिहाल्छ नि, त्यसमा केही ठुलो कुरो भएन।
हजुर,
त्यसो भएको हुनाले तपाईँले अहिले भन्नुभयो जस्तो हामी अब प्रहरी भने पनि त दाजुभाइ नै हो होइन, त्यसै बौला भएर लट्ठी हान्न त आउँदैन होला।
हो,
आएछ भने एक लट्ठी हामी खप्छौँ, यसमा केही ठुलो कुरो भएन। हाम्रो शरीरले थामेसम्म, म बुढाले कति लट्ठी थाम्न सक्छु म त्यति थामौँला, अब ठिटाले अलिक बढी थाम्न सक्यो बढी थाम्ला, तर त्यो वाइल्ड जङ्गली शासनमा मात्रै हुन्छ त्यस्तो।
हजुर। अब नागरिक स्तरबाट तिनकुने घटनाको स्वतन्त्र छानबिन भएर हिजो प्रतिवेदन सार्वजनिक भयो र सम्पूर्ण दोष सरकारले गरेको भन्ने त्यो प्रतिवेदनले सार्वजनिक गरेको छ।
हो नै त, हो नै त। अब त्यसमा के दोहोऱ्याइरहनु पऱ्यो र? कुनै पनि शान्त भद्र सभामा बसेर मञ्चमा राष्ट्रिय गान गाइरहेको ठाउँमा त्योभन्दा अग्लो घरको छिमेकी घरमा बसेर ड्याम ड्याम गोली हान्छ, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ अश्रु ग्यास हान्छ भने अब त्यसलाई भन्ने के हो?
आज पनि त्यस्तै भयो भने
त्यस्तो भयो भनेदेखि अब रुमाल भिजाउने, आँखा पुछ्ने, आज अब घर जाने, अनि भोलि फेरि आउने, यिनीहरूको टियर ग्यासै सिद्धिन्छ। हेर्नु, रोकिन्न, यो निरन्तर नसकुन्जेल
अब आन्दोलन रोकिँदैन। नेपालमा राज संस्था नलाइन्जेल अब आन्दोलन हुन्छ।
रोकिदिए। अति भयो नि, हद भयो नि। हामी त सीमा नागिसक्यो भन्छौँ, उनीहरूलाई यसमा रमाइलो छ भन्ने अर्को कुरा हो। रमाइलोको कुरा त मैले तपाईँसँगै अन्तर्वार्तामा कतिपटक भनेको छु।
हो।
आजको दिन देशमा 36,000 गनेर भन्दैछु म, 36,000 दैनिक जनता लुटेर खाने तत्त्वहरू छ। त्यसो भने मतलब के, सङ्घीयताको तपाईँको वडादेखि लिएर पालिकादेखि लिएर उपभोक्ता समितिसम्म, सङ्घीय राज्य प्रणालीको संसददेखि लिएर मन्त्रीदेखि लिएर त्यसका आसेपासेसम्म, केन्द्रीय राज्य प्रणालीका सांसद मन्त्रीदेखि लिएर त्यसको आसेपासेसम्म, यी दैनिक राष्ट्रलाई खाइरहने 36,000 यी मान्छे हुन्।
हजुर।
तिनी र तिनका आसेपासे, तिनले खुवाएको, लाएको, पालेको, तिनले पोसेको, तिनले लुट्नमा मद्दत गरेको, तिनले खसोटमा मद्दत गरेको, ती मान्छेले त जुलुस गर्ने नै भयो नि। तर यो देशमा 3 करोड नागरिक छ नि,
हजुर।
धेरै लाख विदेश गए होलान्, तर त करोडौँ नागरिक छ नि।
तर प्रधानमन्त्रीज्यूले त जिम्मेवारीमा रहेकाहरूको आचरण सुधार गर्नुपर्ने चाहिँ हो, तर राजतन्त्रको बहसको विषय अहिले हुनै सक्दैन भन्नुभएको छ।
सुधार पनि गरेर देखायो भए त यति कराउनु पर्दैन थियो होला नि त। उनीहरू गर्दैन नि, किनभने त्यो सुधार गरेपछि त जस्तो एउटा उदाहरण भन्नुहोस्, आजको दिन सहकारीमा कारवाही सुरु भयो भने सैकडा 75 एमालेका, सैकडा 15-20 यो काङ्ग्रेसका र सैकडा 5-10 माओवादीका मान्छेहरू जेल जानुपर्छ।
हजुर।
सिँगै 70 लाख जनताले दुःख पाएको छ। त्यो 70 लाख जनताले मलाई साथ दिन्छ कि त्यो लुटालाई साथ दिन्छ भन्नुहोस् त? उसको दुई पैसा। अब यो सरकार बनेको वर्ष दिन भएन, वर्ष दिन पनि नाग्यो। यही सहकारीको लघुवित्तको न्याय निसाफको चाहिँ नि गफ गरेर आएको होइन। आज एक वर्ष भयो, कसले दुई पैसा फिर्ता पायो? तपाईँले के चोरेर राख्नु भएको पैसा, लुटेर राख्नु भएको पैसा, कि तपाईँको मेहनतको कमाइको पैसा राष्ट्रले लुटेर खाने? राष्ट्र चलाउँछु भन्ने पार्टी, 1 नम्बरको पार्टी, 2 नम्बरको पार्टी, पक्ष प्रतिपक्ष सरकारले लुटेर खाने, तपाईँ कारवाही नै गर्न सक्नुहुन्न। किनभने तपाईँकै ज्वाइँ, तपाईँकै साला, तपाईँकै भिनाजु, तपाईँकै जेठान, तपाईँकै साथीलाई जेल हाल्नुपर्छ। यदि कृषि त्यो
तर प्रधानमन्त्रीज्यू त यो जनताको हित र अभिमत भन्दा साई इसारा किमार्थ ठुलो हुन सक्दैन भन्दै हुनुहुन्छ आज।
मैले भने त्यस्तो नौटङ्की भाषण गर्न त उनी त च्याम्पियन छन् नि। 12 वर्ष जेल बसेर त्यस्तै सिकेको होला। जिन्दगी मान्छेलाई 12-12 वर्षको तालिम भने त ठुलो कुरा हो नि। त्यस्तो तालिम पाएको मान्छेले त्यस्तो तिर्ताली कुरा, जादुमयी कुरा, अनेक कुरा त गरिरहन्छन् नि। जसलाई अलिकति पनि लाज भएन, वर्षौँ दिनसम्म आफ्नो अफिसको ढोका नटेकेर राष्ट्रका करोडौँ चाहिँ नि ढुकुटीका पैसा लिएर विदेश सरेर विदेशी औषधि उपचारमा हिँडेर त्यही रोग भएको मान्छे नेपालमा त्यो फेसिलिटी नभएपछि नेपालमा फेसिलिटी बनाएको भए अर्को पनि त त्यस्तै रोगीले मौका पाउँथ्यो, काम पाउँथ्यो नि, डाक्टर परिष्कृत हुन्थ्यो नि, बिरामीले सेवा पाउँथ्यो नि। हरेक मान्छे राष्ट्र लुटेर विदेश गएर सिङ्गापुर गएर औषधि गर्न त सक्दैन थियो नि, होइन? अब यसो सबै गरेर पनि उहाँ अजम्बरी नै हुने भए त एउटा कुरा हो, मान्छे त कोही अजम्बरी छैन। देशलाई चाहिँ के भयो त? के पनि भयो त? यो राजा र यिनीहरूमा फरकै त्यही हो। राजा बिरामी हुँदा वीर अस्पताल बसेपछि
राजा र यिनीहरूमा फरक चाहिँ के के हो त्यसो भए?
एउटा भन्नु, मैले त्यही भन्दै थिएँ, यिनीहरू बिरामी भएपछि विदेश गए, ढुकुटी लिएर गए। राजा बिरामी भएपछि वीर अस्पताल बसे, वीर अस्पताल सफाइ हुन थाल्यो, किन राजा बसेर सफा गर्नु पऱ्यो नि। मैले एउटा सानो उदाहरण भने,
तर राजाहरूले देश लुटे, राजाहरूले देशलाई पछाडितिर धकेले भनेर किन भनिरहन्छन् गणतन्त्रवादीहरू?
त्यो नभने त उनलाई बिहान बेलुकाको खानै टर्दैन नि त, खानु पऱ्यो नि। त्यसै भनी भनी खाएको त हो नि। हो भन्ठाने छ नयाँ जनताले, नयाँ जनता भन्छु म, आन्दोलन ताका 18-20 वर्षको उमेरको भएको ठिटो हो, अहिले 35-40 को भयो नि, उसले राजा चिनेको छैन नि। त्यो शासनमा त जस्तो मैले कुनै गाउँमा खानेपानीको योजना गर्दा कति पाइप बोके होला, ढाडको छाला खुइलाए होला, जनता कतिले श्रमदान गरे होला, र त्यो गाउँमा त्यहाँका महिला दिदीबहिनीले गाग्रो बोकेर कति जिन्दगी दुःखले बितायो होला, त्यो गर्ने र भोग्नेलाई मात्रै थाहा छ।
हजुर।
अब त्यो आँगनमा एउटा बच्चा जन्म्यो, घरको आँगनमा धारो भएको ठाउँमा, त्यसलाई त्यो आमाले बोकेको गाग्रोको दुःख त्यो बच्चालाई के थाहा छ? अतपत्तै छैन नि। हिजो यो देशमा त आफ्नो पैसा नचल्ने देश हो नि यो। हामीले देशको कुरा धेरै ढाक लगाउनु परेन।
हजुर।
आफ्नो देशको पैसा नचल्ने, आफ्नो देशको एक ठाउँबाट अर्को ठाउँ जानलाई अर्काको देश भएर जानुपर्ने देश हो नि त यो। आफ्नो देशको मन्त्री परिषदको क्याबिनेटमा विदेशी मान्छे सचिव भएर बस्ने देश हो नि त यो। हुँदा हुँदा राजालाई समेत यति बाँधिएको अवस्था कि राजा त्रिभुवनको सेक्रेटरी पनि त विदेशी हुने देश हो नि। राजा त्रिभुवनले कहिले पनि त्यो मिटिङमा राखेर त्यो त गरेको इतिहास छैन, तर अफिसियली चाहिँ र यो देशको सीमामा विदेशको सैनिक बसेको देशै हो नि त, के होइन भन्नुहोस् त।
हो।
अनि त्यो कुरा, यो त्यो दुःख, त्यो पीडा, त्यो भर्खर जन्मेको त्यो बच्चालाई के थाहा छ र? त्यो हाम्रो कर्तव्य त के भने ए भाइ कुरा यसो हो है भनेर सम्झाइदिने हो, बुझाइदिने हो। हामी त्यही काममा लागेका छौँ। अब होइन रहेछ बा, अब हुँदा हुँदा त अस्ति राजा भए देश चाहिँ गरिब हुन्छ, राजा भए देश के के भन्दै थियो, अहिले भन्दा भन्दा
हो, राजाहरूले देशलाई पछाडि धकेले अग्र।
अब भन्दा भन्दा अहिले त्यो चाहिँ भन्नु छोडेँ। किनभने देशको 50 लाखभन्दा बढ्ता मान्छे देश छोडेर विदेश कहाँ गएको छ?
दुई पैसा कमाउनलाई, र त्यही राजा भएर देशमा गएको त हो। त्यसैले राजा भएर देश बिग्रिन्छ भन्ने यो फजुल कुरा हो।
हजुर।
हामीले यो व्यवस्थाको चाहिँ कुरा जे छ नि, संवैधानिक राजतन्त्रात्मक एउटा मियो हो, राष्ट्रलाई पर्याउँदाखेरि एउटा दह्रो किलो हो जससँग बाँधिएर देशको दाई हुन्छ, खोजेको त्यो हो।
अब हजुर, अब तपाईँहरूले विभिन्न निकायहरूसँग चाहिँ आजको आन्दोलनलाई हेरी आयोगलाई भन्नुभएको छ, विभिन्न राष्ट्रसङ्घका चाहिँ विभिन्न निकायहरूलाई भन्नुभएको छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरूलाई यहाँहरूले आग्रह गर्नुभएको छ, हो पत्र पत्रिका सम्पादकहरूसँग पनि यहाँहरूको अन्तर्क्रिया भयो, सबैले तपाईँहरूलाई साथ दिएका छन्, के भने के जवाफ दिए, आउँछ कि आउँदैन?
पत्र पत्रिका तपाईँहरू जस्तो धन्यवाद, धन्यवाद भन्नुपर्छ, एकदमै धन्यवाद। किन हामी नचाहिँदोमा भएको भए, अन्यायमा भएको भए मानव अधिकार आयोगले वक्तव्य दिँदैन थियो। हालसाल हुँदा हुँदा प्रधानमन्त्रीको अभिव्यक्ति यो आपत्तिजनक छ पनि भन्यो।
हो, दिएको छ प्रधानमन्त्रीज्यूको अभिव्यक्तिमा।
मैले मात्रै भने हो र, तपाईँले मात्रै भने हो र?
हो हो
हेर्नुहोस् त कस्तो प्रधानमन्त्री। मानव अधिकार आयोगले प्रधानमन्त्रीको अब वक्तव्य चाहिँ नि आपत्तिजनक छ भनेर वक्तव्य दियो, होइन?
हो
अब जति पनि अखबारहरू छन्, ठुला मिडियाहरू भन्नुहोस्, तपाईँहरूको जस्तो लाखौँको भ्युवर भएको संस्थाहरू, तपाईँहरू यी सबै चासो राख्नु भएको छ, यही त हो नि।
हो
चौथो अङ्ग हो। स्वतन्त्रतामा तलमाथि नहोस्, प्रजातन्त्रमा तलमाथि नहोस्, जनताको हक अधिकारमा तलमाथि नहोस्, त्यसको निमित्त तपाईँहरू चौथो अङ्गको रूपमा उसै लडिरहनु भएको छ। त्यसमा हामीले बल पुर्याइदिने काममा हामी पनि मद्दत गर्छौँ भनेका छौँ, तपाईँहरूले खुसीले स्वागत गर्नुभएको छ। यो त हो नि कुरा,
हो। अब आज राप्रपाको पार्टी स्थापनाको पनि दिवस, तपाईँ त राप्रपाको एकदमै स्थापना कालदेखि र राप्रपालाई आज यहाँसम्म ल्याउन तपाईँको योगदानलाई स्मरण गर्नै पर्छ। स्थापनाका दिवसकै दिनमा यहाँहरू गणतन्त्रलाई फ्याँकेर राष्ट्र संस्था ल्याउने आन्दोलन सुरु गर्दै हुनुहुन्छ, कसरी सम्झनुहुन्छ?
होइन? यो चाहिँ त के संजोग परे जस्तो हो, बिल्कुल संजोग परे जस्तो हो।
राप्रपाको स्थापना आज स्थापना दिवस।
हामीहरूले यो मितिको निर्णय सुरुवात गर्दाखेरि यस्तो दिवस पारेर गरौँ भनेर गरे होइन। अब दिवसकै कुरो गर्ने हो भने त हामीले जसलाई कालो दिवस भनिराखेका छौँ, अर्काको लागि यो गणतन्त्र दिवस पनि परिराखेको छ, होइन?
हो
दिवसकै कुरा गर्ने हो भने वर्षभरि देश कसरी सञ्चालन हुने भनेर आज बजेट पेस गर्ने दिन पनि परिराखेको छ।
हो
राष्ट्रिय महत्त्वको विशेष विशेष चिजहरू परिरहेको छ नि त आज त, त्यो हिसाब गरेर परे होइन। समयले, सल्लाहले, छलफलले विभिन्न सङ्घ संस्था, मैले अघि नै भने 45-40वटा संस्थासँग बसेर छलफल गरेर एउटा निचोड र दिन र समयको निचोड निकाले हो। त्यस सन्दर्भमा पर्या मात्रै हो, त्यो संजोग हो त्यो।
हजुर विष्णुज्यू, अब आजको तपाईँहरूको चाहिँ र्याली प्रदर्शन अब तपाईँ नाराबाजीमा घुसपेट हुने सम्भावनाको खातिर यहाँहरूले तयारी के गर्दै हुनुहुन्छ?
यसमा हामी असाध्यै सचेत छौँ।
किनभने कुनै घटना घुसपेटको कारण भयो भन्ने छ।
2000 चाहिँ नि हाम्रो भोलिन्टियरहरू यसमा क्रियाशील र सचेत हुनुहुन्छ। 2000 हामीले त्यस्तो भोलिन्टियर परिचालन गरेका छौँ कि कसैले पनि नाजायज तौर तरिका अथवा यो उद्दण्डता अथवा चाहिँ नि यो भड्काउवाला काम कुरा गर्न नपाओस्। हामीले भन्दा भन्दै पनि मान्छेको स्वभाव हो, चरित्र हो, कहिले मनले नै रिस उठेर गर्छ होला भने कोही निर्देशित भएर गर्छ होला। त्यसैले यो घुसपैठियाबाट जोगिनु जरुरी छ। हामी त्यसमा निरन्तर धुन्दानैसँग सचेत छौँ। मैले भनिहालेँ 2000 स्वयंसेवक परिचालन भएको छ आज।
हजुर, अब दुईवटा प्रश्न यहाँलाई सोध्नुपर्ने छ। एउटा चाहिँ यो आन्दोलन कसरी अगाडि बढ्छ एउटा कुरा, र आन्दोलनसँगै तपाईँहरूले नेपालमा ल्याउन चाहेको राजसंस्था कुन मोडलको राजसंस्था हो?
संवैधानिक राज संस्था कन्स्टिट्युसनली संसारका मूल्य मान्यतामा राजा राष्ट्रपतिहरू किसिम किसिमका छन्, प्रधानमन्त्रीय प्रणाली किसिम किसिमका छन्, संसदीय प्रणाली किसिम किसिमका छन्, आफ्नो आफ्नो देशको माटा हावापानी अनुसार। तर मूलत वेस्ट मिनिस्टेरियल भन्छ यसलाई, अथवा चाहिँ नि जोडेर हेर्ने हो भने बेलायती संसदीय प्रणाली जो प्रजातन्त्रको जननी भएको देश भएको कारणले त्यस्तो भन्ने चलन छ।
तीमा दलहरू अटाउँछन् होइन, दलहरूलाई मिलाएर लिएर जाने हो।
त्यो अरू त छोडिदिनुहोस्, हामी जस्तो संवैधानिक राज संस्था ल्याउनुपर्छ भनेका छौँ। स्वयं राजाले केही समय अगाडि प्रजातन्त्र बिना देश रहँदैन, म प्रजातन्त्रको लागि प्रतिबद्ध छु, यो दलीय व्यवस्थाको लागि प्रतिबद्ध छु र दलले नै भोलि शासन गर्ने हो, निषेधको राजनीति कसैले नगरौँ, राष्ट्रलाई प्राथमिकतामा राखौँ, हाम्रो हिँड्ने बाटो पृथ्वी पथ होस् उहाँले भने।
हो, हजुर,
त्यो भने के त भन्दा पृथ्वीनारायण शाहको पालादेखि हाम्रा वरिपरिका देश, हाम्रो छिमेकी, हाम्रो तौरतरिका, हाम्रो शिक्षाको स्तर, हाम्रो आर्थिक क्षमता, हाम्रो सैनिक क्षमता, सारा कुरालाई ध्यानमा राखेर हेर्दा हामी दुई ढुङ्गाको बिचको तरुल हौँ भनेपछि हामीले गर्नुपर्ने काम कर्तव्य र नन अलाइन्ड असंलग्नताको एउटा जुन मूल नीति जो लिएको हो, पछि आएर राजा महेन्द्रको पालामा असंलग्नता भन्ने आयो, तर यो असंलग्नता भन्ने कुरा पृथ्वीनारायण शाहको पालादेखि चलिआएको है।
हजुर।
त्यसैले हाम्रो परराष्ट्र नीति आफ्नो देशको लत्ता कपडा बुन्न लगाउनु, आफ्नो देशको, त्यसो भए देशको सम्पत्ति अन्त जाने छैन, आफ्नो उत्पादन बढाऊ। अब अहिले एक बोरा चामल र 1 लिटर तेलको निमित्त देशमा हाहाकार हुने देश भयो 34 वर्षको अवधिमा।
हो।
हिजो हामी धान चामल निर्यात गर्ने देश हौँ, उत्पादन बढी भएर हामी त्यो धान चामल बेच्ने देश हौँ। संसारको कुनै पनि मुलुकमा हामीहरूको ट्रेड इम्ब्यालेन्स त थियो, हामी धुनधान उत्पादनशील भएर यो त गयो, तर ट्रेड इम्ब्यालेन्स यस्तो खपि नसक्नुको 100% इम्ब्यालेन्स हुने देश विश्वमा छैन।
हजुर।
यस्तो भएको देशको जहाँ कतैको स्थिति छ। त्यसो भएको हुनाले हाम्रो अर्थनीति चाहिँ के भने आफ्नो स्वदेशी देखादेखी हाम्रै आँखा अगाडि पचासौँ राजाले बनाएको वा राजाको पालामा बनेको वा त्यति बेलाको उसमा बनेको एउटा सामान्य मान्छेको लागि नभए नहुने दैनिकीका उत्पादनका उद्योग व्यवसायहरू समेत पनि बेचेर खाएको हामीले देखाएको छैन र, होइन र? कि त्यसो दोष लाग्यो हो यो? होइन नि। मूल्य तोकेरै कपडा कारखाना बेचिदिए, अब देशमा के मान्छे नाङ्गो हिँड्ने है, सस्तोमा बाहिरबाट ल्याएर लाउने नि, तपाईँ भन्न कति सजिलो छ होइन?
हो।
अब तपाईँ
अब हामी अन्त्यमा छौँ विश्वज्यू। तपाईँहरूको पार्टी कार्यालयमा अहिले हामी अन्तर्वार्ता गर्दैछौँ। यहाँबाट तपाईँहरू र्याली जुलुससहित अब निस्कँदै हुनुहुन्छ
म सच्याइहालौँ, हाम्रो अभियान कार्यालय भनौँ न।
अभियान कार्यालयबाट र तपाईँको अफिसबाट छौँ र यहाँबाट तपाईँहरू सम्पूर्ण तपाईँहरूका कार्य साथीहरूसहित तपाईँहरू निस्कँदै हुनुहुन्छ केही बेरमा। सरकारको भनाइअनुसार त तपाईँहरूलाई रिङ रोडभित्र छिर्न नदिने, तपाईँहरूलाई धरपकड गर्ने यो रणनीतिमा सरकार देखिन्छ। तपाईँले आह्वान चाहिँ के गर्नुहुन्छ अब सम्पूर्ण आम मानिसहरूलाई?
अब
तपाईँलाई भन्नुपर्ने कुरा केही छ कि?
आजको जुलुस त अब मै अगाडि लाएर जाने हो। यहाँबाट हाम्रा नेताहरू विभिन्न ठाउँमा खटिनु भएको छ, विभिन्न ठाउँबाट उहाँहरूले त्यसरी नै यो काम गर्नुहुन्छ, अरू दलका नेतागणले पनि त्यस्तै गर्नुहुन्छ। त्यसैले आज हामी अरूलाई जुलुसमा पठाएर हामी पछाडि बस्ने दिन होइन हाम्रो लागि, हामी नै अघि लाग्ने हो। एउटा त्यो मैले तपाईँको साधारण जानकारीको लागि भनौँ।
हो।
अब रोके भने जहाँ रोके हामी त्यहीँ बस्ने हो। अब हरेक ठाउँमा सरकारले 10, 20, 50वटा गाडी तयार पारेर राखेको हुन्छ। अब उहाँहरू हामी त उठेर हिँड्ने पनि हामीसँग ताकत हुन्न, हामीलाई बोकेर ल्याएर गाडीमा हाल लैजाऊ, कता लानुपर्छ। फेरि जिन्दगीभर सक्छौ थुन, जिन्दगीभर सक्दैनौ र भोलि निस्केर आउनुपर्छ, भोलि आएर म फेरि त्यहीँ बस्छु, के गर्नु तपाईँ? मैले भनिहालेँ, म ढुङ्गा पनि हान्दिनँ, म लट्ठी पनि हान्दिनँ, मलाई पिट्नुहोस् म केही पनि बोल्दिनँ, समातेर लैजानुहोस् म जान्छु, भोलि आएर फेरि म त्यहीँ बस्छु। तपाईँ कसरी चल्नुहुन्छ? एकजना दुईजनाको कुरा हो, लाखौँ मान्छेले यो काम गरिदियोस्। आजकै दिन अहिले म भन्दैछु, यो रिङ रोडभित्र छिर्न नदिनु भनेको अवस्थामा एक हप्ता अघिदेखि काठमाडौँमा दसौँ हजार हाम्रा सहयोगी समर्थकहरू त छिरिसकेका छन् त। अब के घर घर समात्दै रिङ रोड बाहिर पठाउने भए पठाऊ, होइन भने अहिले तपाईँको कलङ्कीको चाहिँ नि अलिकति बस रोकेर यो रोकिँदैन, अथवा धुलीखेलमा रोकेर रोकिँदैन।
हो हो।
यहीँभित्र छ नि उपत्यकाको यत्रो काठको दाजुभाइ दिदीबहिनीहरू छ नि, सबै त आएकै छन् त। अहिले हामीले कति दिन उपत्यकामा जागरण काम गऱ्यौँ नि, अस्ति अस्ति भक्तपुरमा गऱ्यौँ, ललितपुरमा घर दैलो कार्यक्रम गऱ्यौँ, म ठाउँ ठाउँमा कति ठाउँमा हामीहरू सबै हिँड्यौँ।
हो, तपाईँहरू घर दैलो कार्यक्रम पनि गर्नुभयो।
त्यहाँ मान्छेहरूले हामीलाई वचन दिनुभएको छ, हामी आउँछौँ, क्या बात खुब गर्नुभयो, ल हामी पनि आउँछौँ, गर्नुहोस् भनेकै छन्। ती उहाँहरूले भने मान्छेमा चाहिँ आयो भने पनि यो अब काठमाडौँ रिङ रोडभित्र चाहिँ खाली गरेर रिङ रोड बाहिर बस्ती बसाउने भए ओलीजीलाई मेरो शुभकामना छ, होइन भने यो त के भन्छ,
सिंहदरबार बालुवाटार जानु चाहिँ जानु न, आज प्रदर्शन गर्दै कब्जा गर्न
जान्नु जान्नु। हामी त आज यो रत्न पार्कमा जाने हो।
केही छ अन्त्यमा यहाँलाई भन्नुपर्ने, मैले सोध्न बिर्सेको, आह्वान गर्नुपर्ने कुरा केही छ?
मैले तपाईँलाई हार्दिक धन्यवादका साथ तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट आज यो अब आजबाट सुरुवात हो, यो निरन्तर हुन्छ।
एभरेस्ट नेपालबाट यहाँको आह्वान के गर्नुहुन्छ?
त्यसो भएको हुनाले भोलि पनि समय छ, पर्सि पनि समय छ। यहाँहरूले आफ्नो चाहिँ नि नगरी नहुने काम साम थानको लगाएर एकपटक काठमाडौँ जाउँ, आफ्नो चामल तामल आफै बोकौँ, यहीँ आफ्ना नातागोता इष्टमित्र हुनुहुन्छ, दुई दिन उहाँहरूलाई झन्झटै भए पनि अनुरोध गरौँ, देशभरिको मान्छे यहाँ आउँ, हामीले गरे जस्तै जो जहाँ हुन्छ त्यहीँ बसौँ, अनि कसरी चल्दो रहेछ यो सरकार हेरौँ। अब त्यसभन्दा उपरान्त भद्र अवज्ञा आन्दोलनमा हुने विधि र प्रक्रियाहरू जे जे छन् त्यो हामी सबै गर्दै जान्छौँ। हात हतियारको काम अथवा ढुङ्गामुढाको काम वा हत्या हिंसाको काम वा मुठभेडको काम हामीबाट हुँदैन, त्यसमा
भनेपछि निष्कर्षमा नपुर्याएसम्म यो आन्दोलन रोकिँदैन।
रोकिँदैन। अब यसमा भनिहाल्ने मान्छेको चाहिँ खुट्टामा चाहिँ नि साधारण यसो खसरो मात्रै लागेछ भने त्यसको जिम्मेवार श्री खड्गप्रसाद ओलीजी हो। श्री खड्गप्रसाद ओलीजी जिम्मेवार हुनुहुन्छ, किन न्यु खोज्ने, ढुङ्गा हान्ने, पिट्ने, गोली हान्ने सबै उहाँले हो। अब हेरौँ त।
हस् विष्टज्यू, समय र संवादलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।